गिरिबन्धु टी स्टेट आइसकेपछि तपाईँको के हो भनेदेखि एमाले सशङ्कित भएर तपाईँको कम्प्रोमाइजमा जाने, अर्को तपाईँको के हो भनेदेखि सुनकाण्डदेखि लिएर शरणार्थी तपाईँको भुटानी शरणार्थी काण्ड आयो भनेदेखि तपाईँको काङ्ग्रेस, यो सबै काङ्ग्रेस एमाले माओवादी दलहरू तपाईँको के हो भने एक अर्कालाई
एक अर्काप्रति जसरी हिलो छ्याप्ने काम गर्छन्, आफू त्यसबाट मुक्त छैनन्।
अनि त्यो हिलो छ्यापिसकेपछि के हो भने सम्पूर्ण ब्लेम एक अर्कालाई लगाइसकेपछि अनि एउटा बिन्दुमा आउँछन्, अनि त्यहाँबाट तपाईँको कम्प्रोमाइजमा गएर जनतालाई राष्ट्रलाई ढाँट्ने काम।
एउटा चाहिँ सहकारीको काण्ड आउँछ, एउटा सुनको काण्ड आउँछ। पार्लियामेन्टले सबै संसद आयोग बनाउने, अनि त्यही आयोगमा त्यही मान्छे बस्ने, अनि आयोग बनाएर एउटा चाहिँ 3 महिना 4 महिना लाएर पुरा गर्ने, त्यस पछाडि अनि प्रतिवेदन पेस गर्ने, पेस गरेर
त्यो पनि कुरा नमिल्दा, कुरा मिल्यो भने 3-4 टाउको बस्यो भने त्यो कुरा मिल्छ, केही पनि चाहिँदैन त्यसपछि।
अनि डम्पिङ गर्ने।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशका समसामयिक राजनैतिक घटनाक्रम, पछिल्ला ताजा अवस्थाका विषयमा हामी चर्चा परिचर्चा कुराकानी बहसका लागि उपस्थित भएका छौँ। देशका जल्दा बल्दा समस्याका विषयमा, अहिलेको भ्रष्टाचार, विकृति, विसङ्गति, व्यतिथिका विषयमा सरकारका गतिविधि र प्रतिपक्षका गतिविधिका विषयमा आज हामी विशेष बहस गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा बहसका लागि उपस्थित हुनुहुन्छ नेकपा एमाले सत्तारूढ दलको एउटा घटक नेकपा एमालेका नेता भविश्वर गुरुङ र यसैगरी हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता गोपीचन्द्र शर्मा। अब यो देशमा अहिले जसरी विकसित राजनीतिक घटनाक्रम हेर्ने हो भने एक अर्काप्रतिको आरोप प्रत्यारोपमै दिन व्यतीत भइरहेका छन्। भ्रष्टाचारले देशलाई यति धेरै गिजोलेर राखेको छ। उतापट्टि सरकारका गृहमन्त्री, सरकारका महत्त्वपूर्ण मन्त्रालय सम्हालेका व्यक्तिहरू देशमा एउटा रातो पासपोर्ट को दुरुपयोग गरेको विषय, देशमा सूचना, देशको सूचना चुहाएको विषय, विभिन्न विषयमा आवाज उठाइरहेका छन् र जानकारी आफैले दिइरहेका छन्। यद्यपि आफ्नो हातमा अहिले पावर हुँदा, सत्तामा हुँदा त्यो विषयलाई निर्क्योलमा पार्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने विषयमा सत्तारूढ दल सरकार त्यसमा अत्तम तयार छ त भन्ने प्रश्न उठिरहेको छ। आज प्रश्नको जवाब दिने ठाउँमा पुगेका व्यक्तिहरू नै फेरि प्रश्नमा उत्रिएका छन् भन्ने कुराको पनि विभिन्न आकलन भइरहेको छ। आज मात्रै ज्ञानेन्द्र शाही जो राप्रपाका सांसद हुनुहुन्छ, सचेतक पनि हुनुहुन्छ, उहाँले भन्नुभएको छ संसदमा भ्रष्टाचारका फाइल खुल्छन् कि भनेर आफूहरू संसदमा हेरिरहेका छौँ। गिरिबन्धु टी स्टेटको फाइल कहिले खुल्छ, मेलम्ची वाइट बडी 4G कहिले खुल्छ, नेपालका ठुला हुन्, नेपाल ठुलो हो कि जिबी राई ठुलो भनेर उहाँले प्रश्न उठाउनु भएको छ। निर्मलाको हत्यारालाई सजाय कहिले हुन्छ भनेर उहाँले गृहमन्त्रीमाथि प्रश्नमाथि प्रश्न तेर्साउनु भएको छ। ठ्याक्कै देशमा अहिले त्यस्तै भइरहेको छ। विभिन्न खालका घटनाहरू आउँछन्, भ्रष्टाचारका फाइल खोल्छन्, केही व्यक्ति पक्राउ पर्छन् र ती छुटेको पत्तै हुँदैन। नक्सालस्थित बाल मन्दिरको जग्गा सस्तोमा लिजमा लिएको प्रकरणमा पक्राउ परेका नेपाल बाल सङ्गठनका पूर्व उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ पनि पक्राउ परे र उहाँ 2 दिनमै छुट्नुभयो। यो समात्ने र छुट्ने प्रक्रिया चलिरहेको अवस्थामा देशमा भ्रष्टाचारलाई निम्त्यान्न पार्ने सरकारको भ्रष्टाचार विरुद्धको अभियानले सार्थकता पाउला त? आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ र आजका हाम्रा अतिथि दुवैजनालाई म कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
गोपी सर, अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले, किनभने विपक्षमा आज राप्रपा छ र राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको संसदमा एउटा बुलन्द आवाज देखा परिरहेको छ, हामी देखिरहेका छौँ। तपाईँले हेर्दा प्रचण्डज्यूले भन्नुभयो हिजो काङ्ग्रेससँग जुन प्रकारले मैले गठबन्धन गरेको थिएँ, काम गर्ने हुटुटी थियो, त्यो भएन, पुरा गर्न सकेन। अब एमालेसँग गठबन्धन गरेपछि त्यो हुटुटी पुरा गर्छु कि गुणात्मक हिसाबले काम गरेर देखाउँछु भन्नुभयो। यो सरकार फागुन 21 पछि जुन गठबन्धन समीकरण परिवर्तन भयो, त्यस पश्चात एमाले सहितको नयाँ गठबन्धनको समीकरणले केही उपलब्धि बजेट ल्याएको छ तथा कार्यक्रम ल्याएको छ, केही उपलब्धि देख्नुहुन्छ तपाईँले? यहीँबाट सुरु गरौँ।
यो नितान्त खासै के हो भने कङ्ग्रेससितको समीकरणमा र अहिले एमालेसितको समीकरणमा जुन प्रधानमन्त्रीको अभिव्यक्तिहरू आइरहेछ है, त्यसमा कुनै पनि तात्विक भिन्नता तपाईँको केही पनि छैन। अब विकास निर्माणको क्रम, बजेट, संसद यो नियमित तपाईँको प्रक्रिया हो। र अर्को एउटा के हो भनेदेखि महत्त्वपूर्ण कुरा, अहिले संसदमा विपक्ष हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जुन अहिले कङ्ग्रेस र एमाले 47 सालको तपाईँको त्यो परिवर्तनकारी शक्ति कङ्ग्रेस र एमाले राष्ट्रमा जुन व्यथिति, विसङ्गति, विकृति, भ्रष्टाचार, कुशासन है र एउटा समष्टिगत रूपमा तपाईँको के हो भनेदेखि शासन प्रशासनलाई तपाईँको के हो भनेदेखि डम्पिङ साइट बनाएको छ, त्यसलाई फिल्टर गर्नु तपाईँको जरुरी छ। त्यसको लागि 47 सालबाट हालसम्मका तपाईँका विभिन्न वाइट मनी काण्ड, सुन काण्ड, तपाईँको विभिन्न काण्डै काण्ड तपाईँको छन्। यसलाई एउटा संसदबाट तपाईँको शक्तिशाली एउटा छानबिन आयोग तपाईँको गठन गर्नुपर्छ। त्यो निष्पक्ष लगभग तपाईँको के हो भनेदेखि र त्यसलाई सर्वाधिकार सम्पन्न तपाईँको एउटा आयोग हुनुपर्छ र त्यसले के हो भनेदेखि 47 सालबाट हालसम्मका
47 साल यताका सम्पूर्ण भ्रष्टाचारका, विकृतिका, विसङ्गतिका फाइलहरूलाई निम्त्यान पार्नका लागि
सम्पूर्ण लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको प्रमुख सचेतकले कुरो उठाउनु भएको छ र स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता राजेन्द्र लिङ्गदेनले त्यो छानबिन स्वयं मबाट गरौँ भनेर भन्नुभएको छ र यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी एकदम खुला खुला होइन।
तर दल तयार छन्, काङ्ग्रेस एमालेहरू तयार देखिन्छन्,
उहाँहरू त के हो भनेदेखि दलमा त के देखियो भनेदेखि गिरिबन्धु टी स्टेट आइसकेपछि तपाईँको के हो भनेदेखि एमाले सशङ्कित भएर तपाईँको कम्प्रोमाइजमा जाने, अर्को तपाईँको के हो भनेदेखि सुनकाण्डदेखि लिएर शरणार्थी तपाईँको भुटानी शरणार्थी काण्ड आयो भनेदेखि तपाईँको काङ्ग्रेस, यो सबै काङ्ग्रेस एमाले माओवादी दलहरू तपाईँको के हो भने एक अर्कालाई
एक अर्काप्रति जसरी हिलो छ्याप्ने काम गर्छन्, आफू त्यसबाट मुक्त छैनन्।
अनि त्यो हिलो छ्यापिसकेपछि के हो भने सम्पूर्ण ब्लेम एक अर्कालाई लगाइसकेपछि अनि एउटा बिन्दुमा आउँछन्, अनि त्यहाँबाट तपाईँको कम्प्रोमाइजमा गएर जनतालाई राष्ट्रलाई ढाँट्ने काम गरेको
ओहो, त्यसो भए त सबै नेता जाने भएछौँ भन्दा कम्प्रोमाइजमा एक ठाउँमा आउने स्थिति आएको छ।
होइन। कम्प्रोमाइजमा तपाईँको योभन्दा अगाडि पनि हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, स्वयं तपाईँको के हो भने अहिले राष्ट्र के अरे सरकार प्रमुखका तपाईँको अभिव्यक्तिहरू हेर्नुहोस्, तपाईँको उथल पुथल भन्ने शब्द बोल्न मिल्छ, बोल्न मिल्छ?
उथल पुथल भइरहन्छ देशमा म हुँदासम्म।
राष्ट्रको तपाईँको के हो भने कार्यकारी पदमा बसेका मान्छेले त्यस्तो उथल पुथल भन्ने शब्दहरू बोल्न मिल्छ है? यो के हो भने नितान्त नेपालको संविधान, नेपाल राष्ट्र, राष्ट्रियताप्रतिको तपाईँको घात हो र नेतृत्वमा बस्ने मान्छेले सधैँभरि मुलुक र तपाईँको राष्ट्र जनताको हितको पक्षमा बोल्नुपर्छ, न कि त्यो दललाई एउटा के हो भनेदेखि क्षणिक रूपमा राजनीतिक दललाई तपाईँको फाइदा हुने हेरेर तपाईँको सम्पूर्ण राष्ट्रलाई त्यसमा प्रयोग गर्न, सरकारलाई त्यसमा प्रयोग गर्न पाइँदैन।
हस्, म आउँछु यहाँसँग। भविष्य सर, अब यो के हुँदैछ अहिले? तपाईँहरूको गठबन्धन सरकार छ, सबभन्दा गठबन्धन ठुलो तपाईँहरूको पार्टी छ। यद्यपि तपाईँहरूको पार्टी पनि अहिले सेरोमोनियल जस्तो मुख्य मन्त्रालय तपाईँले अरूलाई दिइदिनु भएको छ, आफू सरकारमा हुनुहुन्छ। भ्रष्टाचारका फाइल खोल्ने, खोलाउने, धम्काउने, तर्साउने जुन खेल चलिरहेको छ, समात्ने छोड्ने, अब यो के चलिरहेछ? जनतालाई फेरि बेवकुफ बनाउने स्थितिमा सरकार गएको हो, सरकार त्यही बाटोमा छ। उहाँले भन्नुभएको छ एउटा बिन्दुमा पुग्दा कोही न कोही नेताहरू जोडिन्छन्, त्यसपछि कम्प्रोमाइजको स्थितिमा पुग्छन्। आज कम्प्रोमाइजमा चलिरहेको छ,
अब अहिलेको अवस्था हेर्ने हो भने अहिलेको अवस्था,
ठ्याक्कै देखिन्छ, त्यही देखिन्छ।
विद्यमान अवस्था चाहिँ विगतका विषयहरूलाई ल्याउने र त्यसैमा चाहिँ आफ्नो स्वार्थहरू पूर्ति गर्नका निम्ति आउने क्रमहरू देखिन्छ। संसारभरको ट्रेन्डहरू हेर्नुपर्ने हुन्छ भ्रष्टाचार सम्बन्धी, अख्तियार दुरुपयोग अनुसन्धान छ नि त। आज संसदीय दल र हाम्रो संसदीय निर्वाचन प्रणालीले जो संसद हो, पार्लियामेन्ट हो, पार्लियामेन्टले जहिले पनि आयोग मात्रै बनाउने कुरा गर्छ।
आयोग बनाऊ,
पार्लियामेन्टले त कानुन बनाउने हो। अहिले लडाइँ चाहिँ यसको पनि आयो, अब त्यहाँ मान्छे लड्यो भने पनि बनाइहाल्ने, त्यसको सबै चाहिँ विश्लेषण गरेर त्यसको के हो, त्यसको अन्तर्वस्तुहरू के हो, त्यसको अनुसन्धान गरेर मान्छेलाई चाहिँ कसरी चाहिँ त्यसको प्रतिवाद अथवा तिनलाई चाहिँ कसरी चाहिँ भ्रष्टाचार कुन छ भने कसरी अनुसन्धान गरेर लाने भन्ने कुरा नगरिकन एकैचोटि ब्लेम लगाइदिने प्रवृत्ति आयो अहिले यो बिचमा चाहिँ।
कसैको व्यक्तिगत रूपमा छ्यास्सा आयो भने छानबिन समिति आयोग बनाउनु पर्छ।
जस्तै म चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ राप्रपाको नेतालाई भनौँ 47को कुरा के हो त्यसो भने त 47 किन कुरा, त्यसो त हामी 15 सालदेखि कुरा गरौँ न, 17 सालदेखि चाहिँ 17 सालदेखि नै आएको कुरा गरौँ त्यसो भने त किन 47 भन्ने होइन, गर्ने भन्ने विषय होइन, होइन विषय भन्ने कुरा के हो भन्दाखेरि भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा बिल्कुल राम्रो कुरा हो, गर्नै हुँदैन।
गोपी सरले भन्नुभयो हामी तयार छौँ, 47 यताका सबै फाइल खोलौँ न। कम्युनिस्ट काङ्ग्रेस तयार छैन। फेरि अड्कलबाजी तपाईँहरूले गर्न सुरु गर्नुहुन्छ। 17बाट जाउँ, यो कुरालाई मोडिदिउँ।
भ्रष्टाचार विरोधी आन्दोलनै गर्नुपर्छ, सबैले गरेरै आउने हो। तर अहिले चाहिँ के भयो देखिन्छ भन्दाखेरि चाहिँ एकले अर्कोलाई एकैचोटि लगाइदिने, प्रमाण पनि छैन, अनि समाएर थुनिदिइहाल्ने, ए होइन पो रहेछ भनिदिने, छोडिदिने।
यसले के देखाउँछ भन्दा व्यथिति अर्थात् अनम्याच्योर्ड निर्णयहरू चाहिँ हाम्रो पार्लियामेन्टले गरिरहेछ। मैले पनि पहिले चाहिँ त्यस्तै विगतमा पनि हामीले पनि कुरा राखेका थियौँ कि सशस्त्र सबैभन्दा ठुलो आयोगहरू बनाऊँ, त्यो आयोगले चाहिँ निरूपण गर्छ भन्ने थियो। तर हाम्रो नेपालको सन्दर्भमा संसदीय निर्वाचन प्रणाली 46 सालदेखि हेर्दै जाउँ र अहिले चाहिँ कति पटक भयो प्रधानमन्त्री भन्नुहोस् त, आज 16औं 17वटा प्रधानमन्त्री भयो होला। 47 सालको चाहिँ के छ भने निर्वाचन पछिका प्रधानमन्त्रीहरूले गरेका विषयहरूलाई हामीले हेरौँ क्या, भ्रष्टाचार सम्बन्धी के ल्यायो त, के आयो त सशक्तिकरण गर्नका निम्ति? अख्तियार दुरुपयोग अनुसन्धानलाई किन प्रयोग गरिँदैन त? तर अख्तियार दुरुपयोग अनुसन्धानलाई पनि प्रयोग गरिने मात्रै हो।
किन एउटा त्यो देखाउने मात्रै संस्थाका रूपमा खडा गरिएको छ,
त्यसैले संवैधानिक आयोग त बन्यो, त्यो संवैधानिक आयोगलाई चुस्त दुरुस्त बनाएर त्यसलाई अधिकार सम्पन्न बनाउने भएन, देखिएन। अब यो चाहिँ एउटा चाहिँ सहकारीको काण्ड आउँछ, एउटा सुनको काण्ड आउँछ, पार्लियामेन्टले सबै संसद आयोग बनाउने, अनि त्यही आयोगमा त्यही मान्छे बस्ने, अनि आयोग बनाएर एउटा चाहिँ 3 महिना 4 महिना लाएर पुरा गर्ने, त्यस पछाडि अनि प्रतिवेदन पेस गरेर
त्यो पनि कुरा नमिल्दा। कुरा मिल्यो भने 3-4 टाउको बस्यो भने त्यो कुरा मिल्छ, केही पनि चाहिँदैन त्यसपछि।
अनि डम्पिङ गर्ने। त्यसैले यो व्यथिति भयो। सुशासनको कुरा गर्ने हो भने त व्यथिति हो, त्यसैले यो व्यथिति घटाउनुपर्छ भन्ने हो। तर विशेष गरी म नेपाली जनतालाई त भन्नै चाहन्छु अहिले पनि कि अहिलेको अहिले उनासीको सुन्नुहोस्,
किन सकेन? तपाईँले भन्नुभयो हटाउनुपर्छ, विकृति विसङ्गति हटाउनुपर्छ। राप्रपाको आज आवाज छ, काङ्ग्रेसको आज आवाज छ, भोलि सत्तामा हुँदा उहाँहरूको भोलि परिवर्तन होला भलै।
अहिलेको स्थानीय सरकारमा त अहिलेको स्थानीय सरकार र अहिलेको पार्लियामेन्ट संसद हेर्ने हो भने हङ पार्लियामेन्ट हो। हङ पार्लियामेन्टमा जहिले पनि के हुन्छ भन्दाखेरि शक्ति हुँदैन। त्यसैले शक्ति प्राप्त नभएका सरकारहरू नि कुनै पनि बेलामा ढल्छ, कुनै बेलामा भने चाहिँ के छ भनेदेखि चाहिँ जम्छ। अर्थात् यो त एकै देखिसक्नुभयो त, एक एक महिनामा चाहिँ सरकार परिवर्तन हुन्छ नि, भएको छैन र?
धर्मराइरहेको स्थिति
आज प्रदेश सातै प्रदेशको कतिपटक भयो होला भनौँ न, कोशी प्रदेश कति हो,
त्यो त अनगिन्ती छ, अब याद गर्न पनि समय मान्छेले खर्च गर्न छोडे।
त्यो गुड गभर्नेन्स त सुशासन भएन, त्यो भएन। पार्लियामेन्टकै कुरा गरे पनि भएन। हिजो त के छ भने राप्रपाहरू पनि त सरकारमै थिए त, आएकै थिए त, बसेकै थिए त, भयो नि भएन नि।
त्यसो भए गोपी सरले अब उहाँले राखेको आवाज जुन उठाइरहनु भएको छ त्यसले सङ्घीयता धान्दैन। यो व्यवस्था खसीको टाउको देखाउने र कुकुरको मासु बेच्ने उहाँहरू भनिरहनुहुन्छ बेला बेलामा, ठ्याक्कै यही हो त। अहिलेको गतिविधि हेर्दा, चालढाल हेर्दा भोलिको स्थिति त यही आउँछ कि भन्ने
त्यो चाहिँ राजनीतिक सिद्धान्त र विचारले गाइड हुने कुरा हो। अब हामीले त्यसैले संसारभरि एउटा क्रेटिक सिस्टम अथवा एकल सरकार चाहिँ कसै एकदलीय चाहिँ हुँदैन, त्यसैले निर्दलीय हुँदैन भनेर हिजो बहुदलीय व्यवस्थामा आयो। त्यसैले बहुदलीय व्यवस्था मान्ने जति पनि संसारभरि छ, मल्टिपार्टी डेमोक्रेसी सिस्टमलाई जसरी मानेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी त बहुदलीय व्यवस्थालाई बाहिरबाट स्वीकारेको जस्तो देखिए पनि भित्र त एकल नै देखिन्छ। त्यसैले त कहिले कहिले चर्को चर्को राजा हो भन्ने उहाँहरूको नारै छ र त्यही लाग्नुहुन्छ, कहिले धर्ममा कहिले चाहिँ राजामा। त्यो त फ्युडल सिस्टम हो, एकत्रित शासन प्रणाली हो त्यो। त्यसैले हामीले त एकत्रित शासन प्रणालीलाई ब्रेक गऱ्यौँ, त्यो त सामन्तवाद दलाल नोकरशाही पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने हो। त्यसैले हामीले के भन्यौँ, जनताको सरकार चाहियो, जनताको जनादेश चाहिँ आउनुपर्ने थियो। तर जनताको जनादेश कतिपय ठाउँमा राजनीतिक दललाई 48 सालपछि आए पनि त्यसलाई चाहिँ सम्हाल्न सकेन।
आउन सकेन। जुन
त्यो चाहिँ अनम्याच्योर्ड पोलिटिक्स भयो नेपालको सन्दर्भमा चाहिँ।
जस्तो अब तपाईँहरूले अब यो 16, 17, 18 वर्षको 17औं हामीले गणतन्त्र दिवस केही दिन अगाडि मनायौँ। यो बिचमा तपाईँले भने जस्तै 13-14 जना नयाँ प्रधानमन्त्रीहरू बने र अहिले पनि दोष दलहरूले के लगाउँछन् भने हिजो राजाको पालादेखि राणाकालदेखि नै यो समस्या हो, यो हामीले ल्याएको समस्या होइन, समय लाग्छ, यो त बनाउनु पर्छ, हामी बनाउँदैछौँ, जग बसाल्दैछौँ, अब यो कति वर्ष लाग्छ होला, यो कति कहिले चाहिँ चेन्ज गर्छन् होला, कुन चाहिँ नेता आउँछन् होला भन्ने प्रश्न चाहिँ उठिरहेको छ।
यो चाहिँ अब सुशासनको चाहिँ नभएको हुनाले आक्रोश हो, स्वाभाविक हुन्छ। तर हामीले चाहिँ राजनीतिक
होइन, दोषभरि तपाईँहरूले थुपारिदिने हिजो राजाको पालामा हो नि, यो त राणाको पालामा हो।
होइन, दोष त सबैले भनिदिन सक्छ, दोष त भन्दिनँ, तपाईँको पनि भनिदिन सक्छु म, मेरो पनि भनिदिन सक्छ मान्छेले, लाउन सक्छ।
होइन, आज उहाँले तपाईँहरूमाथि लाउनुहुन्छ, तपाईँहरूले उहाँहरूमाथि।
तर त्यो कति सतहमा छ कति सतहमा छैन भन्ने कुरा चाहिँ हिजोबाट आएको राजनीतिक जुन परिस्थिति थियो, जुन एउटा समय चक्र थियो, हामीले त्यसलाई हेर्दै चाहिँ त्यसको विश्लेषण गर्नुपर्ने हुन्छ कि 46 सालको आन्दोलनले किन राजतन्त्रलाई संवैधानिक राजतन्त्र बनायो त, त्यसको विश्लेषण गर्न जरुरी छ। 2052 साल फागुन 1 गते कसरी सशस्त्र युद्ध जनयुद्धमा चाहिँ एउटा चाहिँ राजनीतिक चाहिँ प्र्याक्टिस भयो नेपालमा, त्यसले कति वर्ष चाहिँ मुलुकलाई धकेल्यो, अर्थात् त्यो बेलासम्म नेपाली जनताको स्तर कहाँ पुग्यो, अर्थात् त्यसले राजनीतिक तहलाई कहाँ माथि छलाङ मार्यो, त्यसको विश्लेषण गर्न जरुरी छ। र नै त 2000 चाहिँ के छ भन्दाखेरि 64 सालको चाहिँ 63 सालमा चाहिँ सम्झौता भएपछि 64 सालको चाहिँ संविधान सभाको पहिलो चाहिँ संविधान सभाले व्यवस्था गरेको संसद भयो नि, संविधान सभा, त्यसले पनि परिवर्तन गरेर ल्यायो नि।
पहिलो संविधान सभा
त्यतिखेर परिवर्तन त्यस्तो
होइन, व्यवस्था परिवर्तनका नाममा थुप्रैले लडाइँ लडे, विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू पनि भए। अब व्यवस्थाको लडाइँ फेरि जारी छ।
होइन, हुन्छ, होइन हुन्छ,
अहिले पनि हेर्नुहोस् त, राप्रपाले अब देशमा राज संस्था आउनुपर्छ, त्यो बाहेक यो देश बन्दैन उहाँहरूले भनिरहनु भएको छ।
त्यो स्वाभाविक हो, राइट, त्यो फन्डामेन्टल राइट्सको कुरा हो।
अब व्यवस्थाकै लागि कति लड्ने हो?
अहिले हामीले व्यवस्थाको लागि लड्नौँ भनेकै छैनौँ। अहिले राजनीतिक अधिकार सम्पन्न भयो 60 वर्ष 70 वर्षपछि।
हो गोपीचन्द्र सर, त्यसो भए व्यवस्थाकै लागि अझ लडिरहने, कहिलेसम्म जनता लडाइरहने?
होइन, यो लगभग लगभग नेपालमा तपाईँको सिस्टम वर्ल्डले तपाईँको जति एक्सर्साइज गर्नुपर्ने तपाईँको सिस्टम हो है, संवैधानिक राजतन्त्र पनि गर्यो, बहुदलीय प्रजातन्त्र पनि गर्यो, गणतन्त्र पनि गर्यो, जनगणतन्त्र पनि गर्यो, के के गर्यो तपाईँको सम्पूर्ण के हो भनेदेखि विश्वका संसारका राष्ट्रहरूले एक्सर्साइज गर्ने इजमहरू तपाईँको के हो भनेदेखि अनुसार के हो भनेदेखि नेपालमा तपाईँको शासन व्यवस्थाहरू सबै भए। अब यो शासन व्यवस्थामा तपाईँको राष्ट्रियता कति मजबुत भयो, कति कमजोर भयो भन्ने कुराहरूको तपाईँको नितान्त विश्लेषण गर्नुपर्छ। हेर्नुहोस् है, आज देशमा तपाईँ
त्यसो भए राष्ट्रियता राजा देशबाट हट्ने बित्तिकै कमजोर स्थितिमा पुग्यो।
हो कमजोर भयो, राजा हट्दा बित्तिकै तपाईँ के हो भनेदेखि एउटा कुरा राष्ट्रियता कमजोर भयो। राजा हिजो भएको भएदेखि राष्ट्र भए तपाईँको राज्य भएदेखि तपाईँको राजा हुने हो है। राजा कुनै जनताबाट तपाईँको निर्वाचित भएर आएको त होइन, जनप्रतिनिधिबाट आउने त होइन है। र राष्ट्र भयो भनेदेखि देश रह्यो भनेदेखि तपाईँको राजा हुने हो। र तुलनात्मक रूपमा हामी हेर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय एउटा जगतले नेपाललाई राजतन्त्रात्मक तपाईँको शासन व्यवस्था, सेरेमोनियल तपाईँको राजतन्त्रात्मक शासन व्यवस्था हुँदा र अहिलेको गणतान्त्रिक तपाईँको शासन व्यवस्थाको तपाईँको सरकार प्रमुख र राष्ट्र प्रमुखका तपाईँको गतिविधि हेर्ने हो भने, तुलना गर्ने हो भने अहिलेको तपाईँको व्यवस्था, अहिलेको सिस्टम, अहिलेको तपाईँको के हो भनेदेखि यो जुन एउटा निर्वाचन तपाईँको प्रणाली र यो के हो भने राज्यको तपाईँको पुनर्संरचना टोटल फेलियर अवस्थामा छ। र अर्को कुरा जुन अहिले के हो भनेदेखि सङ्घीयतामा देशलाई तपाईँको लगेर प्रदेशमा 3-3 महिनामा तपाईँको सरकारहरू परिवर्तन गर्ने जुन खेल भएको छ, भोलि बिहान देशमा तपाईँको विभिन्न प्रकारका के हो भनेदेखि जाति जाति म सिद्धाउँछु तपाईँ, होइन म सिद्धाउँछु तपाईँलाई, म सिद्धाउँछु।
भइरहनु भएको छ त, मुख्यमन्त्रीहरू उहाँले बनाइरहनु भएको छ, सभामुखहरू परिवर्तन, मुख्यमन्त्रीहरू परिवर्तन।
अहिले त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार तपाईँको कुनै पनि स्टेटले तपाईँको आत्मनिर्णयको अधिकार प्रयोग गर्यो भनेदेखि र त्यो स्टेट टुक्रिएर गयो भनेदेखि त्यसको जिम्मेवार को? यो ल्याउनेमा अहिलेकै मुख्य राजनीतिक दलहरू जसले तपाईँको के हो भने 72मा तपाईँको हामी संविधान बनाइयो भनेर भने नि, गणतान्त्रिक संविधान बनाइयो भनेर भने नि, जब राष्ट्रलाई नै तपाईँको के हो भनेदेखि अस्थिरतातर्फ तपाईँको धकेलिरहेको अवस्थामा तपाईँको संरचना जुन छ नि, मैले अघि नै भनिसकेँ, न तपाईँको प्रदेश सरकारले तपाईँको कानुन बनाएर तपाईँको लागू गर्न सक्छ, न तपाईँको प्रदेश सरकारले तपाईँको के हो भनेदेखि प्रत्यक्ष जनतासित गएर तपाईँको जनताका के हो भनेदेखि आवाज समस्याहरूसित तपाईँको जुझ्न सक्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो क्लियर भिजन छ। सङ्घीय तपाईँको संसद र बलियो तपाईँको स्थानीय निकाय भएदेखि तपाईँको पुग्छ। र अहिले जुन 7वटा प्रोभिन्स छ तपाईँको, यसमा हेर्नु संयुक्त राष्ट्रसङ्घको तपाईँको बडापत्रमा उल्लेख भएको आत्मनिर्णयको अधिकार तपाईँको प्रयोग भयो भनेदेखि स्टेट तपाईँको टुक्राउन पाउँछै पाउन्न। यस्तो खतरनाक तपाईँको यो कसले गर्यो? काङ्ग्रेस, एमाले र माओवादीले गरे। त्यो कारणले गर्दाखेरि अहिले राष्ट्रमा तपाईँको यस हो जुन अझ तपाईँको अझ डेन्जर तपाईँको के छ भनेदेखि संसारमा के हो भने अपवाद कहीँ नभएको कुराहरू है, हामीले जातीय एकताका आधारमा तपाईँको राज्य दिन्छौँ।
त्यसो भए देशलाई टुक्र्याउने, स्टेटहरूलाई टुक्र्याउने रणनीति
हिजो बिहान के हो भने राजतन्त्रात्मक शासन व्यवस्था अथवा दलको तपाईँको हुँदाखेरि के हो भने बहुदलीय प्रजातन्त्रमा नि त के हो भने हिन्दू धर्मावलम्बी थिए, बौद्ध थिए, तपाईँको क्रिस्चियन थिए, मुस्लिम थिए, सबै मिलेर बसेका थिए नि, एक अर्कालाई तपाईँको सम्मान गरेका थिए नि। यो घिउमा आगो थप्ने काम कसले, आगोमा घिउ थप्ने काम कसले गर्यो? यिनै राजनीतिक दलहरूले गरे। र यी टोटल राजनीतिक दलहरू टोटल फेलियर भएका छन्। र अब टोटल फेलियर मात्रै होइन, होइन टोटल त्यो सुन्नुहोस् न, नो नो नो, उहाँहरू टोटल कार्यान्वयन गर्नै नसक्ने तपाईँको चिज संविधानमा लेखेर तपाईँको के अर्थ?
फेलियर भइसके। देशमा नयाँ संविधान आयो, संविधान बनाउनु भयो, संविधानमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दाखेरि
के अर्थ? तपाईँ एउटा पत्रकारको नाताले तपाईँको एनालाइसिस गर्नु, 7वटा जुन प्रदेश छ त्यो प्रदेशमा तपाईँको के हो भनेदेखि काम के, प्रदेशको काम के तपाईँको कि कानुन सङ्घीय संसदले बनाएको छ कि भने तपाईँको स्थानीय तहले के हो भने जनताको आफ्ना सम्पूर्ण अधिकारहरू प्रयोग गरेको छ। अब अहिले त के भइरहेछ, त्यो प्रदेशको काम छैन भन्ने कुराहरू त्यो एमाले नि फिल गरेको छ, काङ्ग्रेसले नि गरेको छ, माओवादीले पनि गरेको छ, तर त्यो हटाएको तपाईँको अपजस लिन कसै कोही पनि तयार छैनन्, त्यही भएर चुप लाएर बस्या हो, नत्र भने प्रदेशको काम छैन भन्ने कुराहरूमा यस त्यो के हो भने तैचुप मैचुप भएका हुन्।
भोलि हटायो भने आफ्नो टाउकोमा आउँछ भन्ने स्थितिमा दलहरू तैचुप मैचुपको स्थितिमा छन्।
र यो के हो भने यो गणतान्त्रिक शासन व्यवस्था तपाईँको नेपालको लागि सङ्घीयता अभाव सिद्ध भइसक्यो है। राज्यका हरेक निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तपाईँको टोटल तपाईँको एउटा फेलियर अवस्था छ। अहिले उहाँले भन्नुभयो, मैले एउटा त्यो अख्तियारको कुरो जुन ल्याउनु भयो तपाईँले, उहाँ संसदले के हो भने त्यो छानबिन समिति बनाउनु हुँदैन भन्ने कुराहरू गर्नुभयो नि। अख्तियारको तपाईँको प्रमुख आयुक्त र आयुक्तहरू नियुक्ति गर्दा नै उहाँहरूले के हो भने दलीय भागभण्डामा तपाईँको नियुक्ति गर्नुहुन्छ। अनि त्यो दलीय भागभण्डाबाट गएका तपाईँको प्रतिनिधिहरूले कसरी तपाईँको निष्पक्ष छानबिन गर्न सक्छन्? त्यसो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले सार्वभौम सत्ता सम्पन्न संसदबाट, जनताका प्रतिनिधिहरू भएको व्यवस्थापिका संसदबाट अधिकार सम्पन्न छानबिन समिति बनाएर देशभित्रका सम्पूर्ण व्यतिथिहरूलाई यही छानबिन समितिले भ्रष्टाचार कुशासनहरूलाई अन्त्य गर्नुपर्छ र दण्डित गर्नुपर्छ।
तर उहाँले भन्नुभयो 17 यताकै 46 किन भन्नुहुन्छ, 17 यताकै भन्नुहोस् न, 17 यताबाटै छानबिन गर्नुपर्छ, छानबिन गर्न तयार हो राप्रपा?
र त्यसको पहिलो छानबिन मैले फेरि रिपिट गरेँ, होइन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले नि भनिसक्नु भएको छ, स्वयं राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ हाम्रो अध्यक्षले, काहीँ काहीँ कतै तपाईँको छैन।
भोलि खुट्टा कमाउने स्थिति त आउँदैन भोलि, हेर्नुहोस् त
राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार र कुशासनको विरुद्धमा 17 साल होइन, 7 साल होइन, त्योभन्दा अगाडिको व्यवस्थाबाट छानबिन गरौँ भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ।
तयार छ। भविष्य सर, नेता फेलर भइसके, व्यवस्था फेलर भइसक्यो, अब तपाईँहरू भन्नुहुन्छ फेरि देश बनाउँछौँ हामी, हाम्रै नेतृत्वले हाम्रै पालामा हो।
हजुर, राप्रपाको कुरा गरौँ न होइन। राप्रपाले के चाह्यो? राप्रपाले चाह्यो रातो झन्डा देख्ने बित्तिकै कि त्यो पहेँलो फेरि हरियो बन्ने कुरा आयो।
रातो देख्ने बित्तिकै।
विकास निर्माण र व्यवस्था परिवर्तनपछिको त्यसको स्थायित्व कायम गर्नका निम्ति तल जनताबाट उठ्नुपर्छ। त्यो उठेर आउँछ, त्यो एक्सर्साइज हुन्छ प्रत्येक पल पल। मैले भन्ने गरेको छु जहिले पनि, हामीले भन्ने गर्छौँ, हामी जन्मेपछि अहिलेसम्म आउनका निम्ति कति सङ्घर्ष गर्नुपर्छ यो जीवन यो आउनका निम्ति, होइन। त्यसैले त्यो जीवन यहाँसम्म आउनका निम्ति पनि चाहिँ जुन राजनीतिक जीवन हो त्यो राजनीतिक जीवन चाहिँ एकदम म्याच्योर्ड हुनका निम्ति चाहिँ समय लाग्छ भन्ने बित्तिकै चाहिँ हुँदैन। त्यसैले यो बिचमा हामीले के विश्लेषण गर्नु पर्यो भन्दाखेरि एकातिर सैद्धान्तिक आधार र विचारहरू आफ्ना ठाउँमा छन्, त्यसैले विचारले चाहिँ गाइड गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि म भन्छु, हाम्रो पार्टीले नेकपा एमाले भनेको छ, विश्लेषण गरेको छ, अहिले पनि राजतन्त्रको पक्षमा, अर्थात् हामीले व्याख्या गरेको विषय के हो भने के अरे चाहिँ राप्रपा जति छन् अटोक्रेटिक सिस्टमको पक्षमा छ, अर्थात् एकतन्त्रीय शासन प्रणालीमा छ उहाँहरूको चाहिँ सिद्धान्त र विचार। र अहिले हामीले भन्दै आएको के हो भन्दाखेरि चाहिँ देशको चाहिँ तानाशाहपछि होइन, सामन्तवाद दलाल नोकरशाही पुँजीपति वर्गकै प्रतिनिधित्व गर्ने दल हो। त्यसैले उनले एकतित शासन प्रणालीका निम्ति राजा आउनुपर्छ भन्ने कुरा स्वाभाविक हो र अरूलाई गाली गर्नु त पर्छ नै। त्यसैले फेरि गाली गर्दाखेरि पनि भन्दा पनि फेरि होइन
अब तपाईँहरूलाई पनि लागेको हुनसक्छ, दलहरूलाई पनि राजा फाल्यौ, राणा त्यो तानाशाही फाल्यौ, अलिअलि तानाशाही हामी पनि भइदिउँ नि त, अब हामीले पनि त्यो बाटोतिर।
भ्रष्टाचारलाई रोक्नुपर्छ भन्ने कुरा त राम्रो कुरा हो। हामी त जहिले पनि भ्रष्टाचारको विरुद्धमा छौँ, सुशासनको पक्षमा छौँ, गुड गभर्नेन्स। तर गुड गभर्नेन्स गर्नका निम्ति पनि हामीले हेर्नुपर्छ कि हिजो हामीले धर्मशास्त्रका आधारबाट कानुनहरू स्रोतको रूपमा लियौँ, हिजो हामीले हिन्दू धर्मशास्त्रबाट कानुनका स्रोतहरू लियौँ हामीले। तर अब 2000 चाहिँ के अरे 1910को राणा शासनको पालामा चाहिँ जङ्गबहादुरले बनाएको मुलुकी ऐनले धान्यो त धानेन नि। 2020 सालको मुलुकी ऐन आएर पनि चाहिँ अहिले त्यसलाई पनि खारेज गरेर मुलुकी संहिता कानुनहरू ऐन आयो नि त। भन्दा अहिले चाहिँ आएका चाहिँ जति पनि कानुनहरू छन् हिजो संविधानले व्यवस्था गरेका भनौँ न, हिजो चाहिँ 47 सालमा संवैधानिक राजतन्त्र भयो, त्यसलाई पनि अपरिहार्यता ठानियो, सशस्त्र युद्धको क्रान्ति हो, 63मा सम्झौता भयो, अब 64 पछि भन्नुहोस्,
तर अहिले उहाँहरू भन्नुहुन्छ देशमा अहिले पनि संविधान छ र संविधानले काम गरिरहेछ र देशमा कानुन छ।
त्यो त नदेख्न पाउने, त्यो त म कुन खुट्टामा उभिरहेको छ कि छैन भन्नु कुरा थाहा नपाउँदा भनेको मात्रै हो,
ज्ञानेन्द्र शाहीले संसदमा लगातार भन्नु भएको छ यो देशमा दुईवटा कानुन छन्, दुईवटा कानुन लागू हुन्छ।
होइन? भन्न त होइन छ नि त, कानुन कसरी लागु हुन्छ त?
हेर्नुहोस् त, संविधानमा समाजवाद उन्मुख गजब लेखिदिनु भएको छ, समाजवाद उन्मुख, पुँजीवादलाई आज संरक्षण सहयोग गरिरहने स्थिति, पुँजीवादको पछाडि दौडिने,
त हुँदैछ नि। उन्मुख भनेको के हो? उन्मुख भनेको के हो? अब म उन्मुख भनेको के हो भनेर व्याख्या गर्छु थोरै समय। संविधानको मौलिक हक अधिकारले के भन्छ त?
शिक्षा स्वास्थ्य निःशुल्क रूपमा।
हो, त्यहाँ के हुनुपर्छ? त्यहाँ भन्दाखेरि सुशासन हुनुपर्छ, समृद्धिका कुरा हुनुपर्छ। मौलिक हक अधिकारले त सुशासनको कुरा गर्यो नि, स्वतन्त्रताको कुरा गर्यो नि। पत्रकार स्वतन्त्रताको किन गरेर चाहिँ हामीले भन्यौँ पत्रकारिताको पूर्ण स्वतन्त्रता भन्यौँ नि, मौलिक अधिकारले प्रदान गर्यो नि।
त्यसो भए उपलब्धि भनेको यही बोल्ने बोलाउने कुरालाई उपलब्धि मान्ने
हामीले भन्यौँ बाटो त्यता हो, बाटो त्यता हो।
होइन होइन, यो के हो भनेदेखि सैद्धान्तिक धरातलमा जाने हो भनेदेखि यो देशमा काङ्ग्रेस एमाले माओवादीको त्यो सैद्धान्तिक धरातलै छैन।
गोपीचन्द्र सर
म किन कुनै धरातल छैन, जस्तै सिद्धान्त छैन।
छैन, सैद्धान्तिक धरातल छैन, सिद्धान्तमा टेकेर उहाँहरू आउनु भएको छैन।
जस्तै म एक शब्दमा भन्छु तपाईँको लेफ्टिस्टहरूको तपाईँको के हो भने सिद्धान्त के हो? साम्यवाद। अन्तिममा जति उन्मुख जहाँबाट जुन भर्याङ चढेर गए पनि तपाईँको के हो भने साम्यवाद होइन, साम्यवाद समाजमा त उन्मुख तपाईँको त्योबाट साम्यवाद होइन। राज्यविहीन, वर्गविहीन, शोषणरहित समाजको निर्माण संसारका कम्युनिस्टहरूको तपाईँको एक हरफमा तपाईँको थ्योरी त्यही है। उहाँहरू अब शासन व्यवस्था सञ्चालन गर्दाखेरि कति टेक्नुभयो, कति त्यो आफ्नो फिलोसफी लागू गर्नुभयो भने एउटा पार्ट छ। त्यस्तै कङ्ग्रेसको तपाईँको समाजवाद भन्छ। के कङ्ग्रेसले शासन व्यवस्था सञ्चालन गर्दाखेरि के हो भने समाजवाद उन्मुख तपाईँको व्यवहारिक रूपमा कुनै पनि कामहरू गरेका छ है, गरेका छ?
प्रजातान्त्रिक समाजवाद, व्यक्तिगत समाजवाद।
राष्ट्रघाती काम भन्दा राष्ट्रघाती काम गरेर राष्ट्रियता तपाईँको देशको भूभाग तपाईँको बेच्ने, नेपाली नागरिकलाई बेच्ने अर्को देशमा है। अनि अहिले आएर हामी परिवर्तनकारी शक्ति भनेर एमाले काङ्ग्रेस माओवादीले भनेर हामी मान्नेवाला तपाईँको छैनौँ। अब नेपाली जनता धेरै सचेत भइसके, धेरै बुझ्ने तपाईँको भइसके। अब के हो भनेदेखि नेपाली जनता उठ्यो भने जसरी 7 सालबाटको तपाईँको परिवर्तन अहिलेसम्म आएको छ, काङ्ग्रेस एमाले माओवादी विरुद्धको परिवर्तन अब तपाईँको असभ्य भावी तपाईँको कसैले रोकेर रोक्न सक्दैन। त्यो स्टेजमा नेपाली जनता अब अबुझ छैन, तपाईँको बुझिसकेको छ है।
तर जनता बुझेर नि हेर्नुहोस् त, इलामको निर्वाचन, आज बझाङको उपनिर्वाचन भर्खरै सम्पन्न भएको छ।
है सुन्नुहोस्, होइन हो।
केपी शर्मा ओलीले भन्नुभयो यो देशमा पार्टी छन् त दुईटा, कम्पिटिसन हाम्रो भनेको काङ्ग्रेस र एमाले बाहेक यो देशमा पार्टी नै छैनन्। राप्रपालाई त पार्टी नै गर्नुहुन्न उहाँले। राप्रपा भनेको राजा देखाउने, राजनीतिक रोटी सेक्ने पार्टी हो।
अब यो होइन, प्राविधिक रूपमा के हो भने सिट सङ्ख्याको आधारमा एमाले धेरै सिट सङ्ख्या ल्याएको होला। संविधानमा उल्लेख गरेको तपाईँको एउटा दल दर्जा सम्बन्धी के हो भनेदेखि एउटा कानुनमा एउटा नियमहरूमा तपाईँको हामी पनि राष्ट्रिय पार्टीमा दर्ज भएका छौँ, एमाले पनि तपाईँको राष्ट्रिय पार्टीमा दर्ज भएको छ। अब तपाईँले कुरा गर्नुभयो बझाङको निर्वाचन र तपाईँको इलामको निर्वाचनमा केही पार्टीले के हो भने केही त्रुटि भएकै हो। त्यो त्रुटि के हो भनेदेखि पार्टीको नेतृत्वको तपाईँको सचिवालयको केही कमी कमजोरीहरू त्यसमा देखिए। जस्तै म छोटकरीमा
ए राप्रपाको सचिवालयमा कमी कमजोरी,
केही कमी कमजोरीहरू नेतृत्वलाई तपाईँको गलत इन्फर्मेसनहरू तपाईँको दियो है। त्यसमा के हो भनेदेखि बझाङको निर्वाचनमा ज्ञानेन्द्र शाही नै उता खटिनु पर्थ्यो, उहाँ इलाम गएर खटिनु भयो। सर्वदलीय पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल तपाईँको के हो भनेदेखि इलाममै खटिनु पर्थ्यो, तर उहाँ के हो भनेदेखि बझाङ गएर खटिनु भयो है। र यो टेक्निकल मिस्टेकले गर्दाखेरि के हो भने हामीले अपेक्षा होइन,
एमालेलाई हराउन सक्ने स्थिति पनि थियो यदि ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन बीच।
हामीले के हो भनेदेखि यो ऊ भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो उपस्थिति हुन्थ्यो, तपाईँको सम्मानजनक तपाईँको मत आउँथ्यो। जुन अहिले मत आएको छ त्यसमा जे होस् नेतृत्वको तपाईँको अलिकति जुन ठाउँमा जसको प्रभाव छ त्यहीँ नै जानुपर्ने हुन्थ्यो।
तर जस्तो अब प्रचण्डज्यूले पनि भन्नुभयो हाम्रो माओवादी पार्टी भनेको यस्तो, कम्युनिस्ट पार्टी भनेको यस्तो हो कि हामी यो गणतन्त्र मान्दैनौँ भन्ने पार्टीलाई पनि सरकारमा ल्याएर छोड्छौँ, सरकारमा ल्याएर देखाइदियौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ, एक न एक दिन यही गणतन्त्र यही संसदीय प्रणालीमा आउनुहुन्छ।
होइन होइन, यसो हो तपाईँको है,
उहाँहरूको अहिले देखावटी मात्रै हो। अब तपाईँहरूको पनि स्पष्ट भिजन, स्पष्ट नीति भएन, सिद्धान्त भएन, आज देखाउने भयो।
नो हामी मैले अघि नै भने तपाईँको
हेर्नुहोस् त, प्रदेशमा सभामुख खान, सरकारमा तपाईँहरू पनि उप प्रधानमन्त्री खाने, जनताले तपाईँलाई कसरी पत्याउने?
जस्तै के हो भनेदेखि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको अङ्गीकार गरेको एउटा नीति सिद्धान्त कार्यक्रम, एउटा फिलोसफी, नेसनालिटी, डेमोक्रेसी, लिबरलिजम है, मलाई लाग्छ दक्षिण एसियाकै तपाईँको के हो भने उत्कृष्ट तपाईँको यो फिलोसफी हो, न कि काङ्ग्रेस एमालेको जसरी तपाईँको देखाउने दाँत एउटा र चबाउने दाँत अब हामी अर्को गर्दैनौँ है। राष्ट्रियता देशभन्दा तपाईँको ठुलो केही छ है, हामीले स्पष्ट छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेको छ मल्टी डेमोक्रेसी तपाईँको है, जनताबाट निर्वाचित जनताका प्रतिनिधिहरूले शासन गर्न पाउनुपर्छ है।
राप्रपा स्ट्रेट जान्छ,
उदारवाद तपाईँको होइन,
ठिक
त्यसमै उहाँहरूको त छ।
जस्तै उदारवाद तपाईँको व्यक्ति तपाईँको के हो भनेदेखि क्षमताको आधारमा त के हो भने अगाडि बढ्नलाई तपाईँको व्यक्तिलाई रोकावट तपाईँको हुँदैन।
हुन्छ।
जस्तै लेफ्टिस्ट पार्टीहरूमा हुन्छ नि तपाईँको, त यहाँ छस् भनेदेखि अगाडि बढ्न पाइन्न, तैँले यहीँ काम गर्नुपर्छ, यही कमिटीमा गर्नु हुँदैन भन्ने कुराहरू हुन्छ नि।
कोही अगाडि बढ्न थाल्यो भने
तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा क्षमता छ भनेदेखि राज्यलाई नढाँट है, राज्यलाई विश्वासमा ल्याऊ। क्षमता प्रदर्शन के हो भनेदेखि राज्यलाई करतिर संसारमा के हो भनेदेखि गएर एक नम्बरको तपाईँको व्यापारी गर्न। तर त्यो के हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको फिलोसफी जे अहिले माओवादीको नेतृत्वले तपाईँको सरकार सञ्चालन गरेको छ, त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीको फिलोसफीले सरकार सञ्चालन गरेको छ। खोइ समाजवाद उन्मुख तपाईँको शासन व्यवस्था भनेको यही हो तपाईँको? उनीहरूका छोरछोरी युरोप र अमेरिका, तपाईँको गरिबका छोरछोरीहरूले तपाईँको के हो भनेदेखि साधारण सिटामल खान नपाउने, यही हो गणतान्त्रिक शासन व्यवस्था। र मैले अघि नै भने टोटल रूपमा तपाईँको यो व्यवस्था फेलियर भइसक्यो। अब जनता 47 सालको जनता होइन, 70 सालको जनता होइन, धेरै शिक्षित ग्लोबल तपाईँको के हो भने चेन्ज है।
फेलियर भयो, टपलेट भयो, त्यसो भए
आज टेक्नोलोजीको त यस टेक्नोलोजीको डेभलप अमेरिकामा के भइरहेछ, इन्डियामा के भइरहेछ है, युरोपमा के भइरहेछ है, कस्तो शासन व्यवस्था छ, नेतृत्व कस्तो छ, प्रत्येक जनताले अहिले मोबाइलमा हेर्न यस।
जनताहरू अब जाग्ने छन्, जनताहरू छिनको छिन मिनटमा।
अब त्यो 47 साल, 64 साल, 72 त्यो नजुकिए हुन्छ, किनभने स्वाभाविक रूपमा जस्तै इमर्जिङ भएको योभन्दा अगाडिको एउटा
त्यसमै तपाईँले अहिलेका दलहरूलाई यो एउटा चुनौतीका रूपमा पनि भविष्य छ।
यस
अब यो एकदलीय सरकार फेरि ल्याउने फेरि आउने भन्ने होइन, कहिलेदेखि भन्यो त्यो त 47 सालदेखि नै भन्ने नि त, पञ्चायतको अन्त भएपछि नै भनेका छन् नि त त्यो त होइन, भनेर भन्न त आएकै छ, त्यो राम्रो कुरा हो, भन्न पायो नि त मान्छेको।
तपाईँहरूको अब राप्रपाकै अध्यक्षले भन्नुभएको थियो केही दिन अगाडि, आउनुहोस् राष्ट्रिय विषयमा सहमति गरौँ, नत्र भाग्न सुरु गर्नुहोस्। भाग्ने दिन सुरु भयो,
त्यसैले अहिलेको संविधानले मौलिक हक अधिकारमा बोल्ने अधिकार दिएको छ कि राइट टु स्पिच भनेकै त्यही हो कि।
बोल्नुहोस्, मनमा लागेका कुरा राख्नुहोस्।
जुन बेलामा पञ्चायतकालमा राइट टु स्पिच थिएन, जो बेलामा हामी जेल पर्थ्यौँ, अहिले त राइट टु स्पिच छ नि त, राइट टु स्पिच बोल्ने अधिकार मौलिक अधिकारले फन्डामेन्टल राइट्स रहेको छ नि, त्यसैले भन्न पाइन्छ, भन्न पायो। एकतन्त्रीय शासन प्रणाली ल्याउनुपर्छ भन्न पाउने मल्टिपार्टी डेमोक्रेसीभित्र लोकतन्त्रभित्र रहन्छ। त्यसैले हामी रेस्पेक्ट गर्छौँ उहाँहरूलाई कि राजा ल्याउनुपर्छ भन्दा के सबै थुन्ने भन्ने विषय हुन्छ त। हिजो हामीले राजा फाल्नका निम्ति 45-46 सालदेखि चाहिँ आन्दोलन चलाएन, राजतन्त्रको अन्त हुनुपर्छ, पञ्चायतको अन्त भनेर। त्यसैले त संविधानमै हामीले चाहिँ संवैधानिक राजतन्त्र भन्यौँ नि, त्यतिले मात्रै पुगेन, हामीले फेरि चाहिँ संवैधानिक राजतन्त्र मात्रै होइन गणतन्त्र ल्याउनुपर्छ भनेर आन्दोलन भयो नि 62-63 सालको आन्दोलन। त्यसैले व्यवस्था परिवर्तन यसरी हुँदा हुँदै पनि अहिले दिवा स्वप्न देख्नु राम्रो हो या होइन म भन्दिनँ, कुन धरातलमा उभिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी म भन्दिनँ। तर कुरा चाहिँ के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी अर्थात् एकतन्त्रीय शासन प्रणालीलाई मन पराउने भएको हुनाले उहाँहरू चाहिँ देशभक्त चाहिँ हो, राष्ट्र नरहे चाहिँ देश नरहे चाहिँ जनता हामी कहाँ जाने भन्ने कुरा चाहिँ राम्रो कुरा हो।
त्यसमै उहाँहरू एकतन्त्रीय प्रणाली अहिले त्यही खोजिरहनु भएको छ।
तर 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 भनाइ एकातिर हो, तर व्यवस्था त होइन नि, व्यवस्था त एकदलीय सरकार हो नि त, शासन व्यवस्था हो नि।
होइन
अहिले जसरी उहाँहरू आइरहनु भएको छ
त्यसमै गोपी शर्माले
होइन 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 हामीले
त्यसैले उहाँहरूको फिलोसफी त के त, दर्शन के हो?
होइन होइन हामीले होइन जस्तै हामीले
दर्शन मल्टिपार्टी डेमोक्रेसी अहिले त बाध्यताले आएको छ,
उहाँले भन्नुभएको छ स्पष्ट हामी छौँ, स्पष्ट
होइन होइन जस्तै
अहिले त लतारिरहेको
भने।
होइन होइन जस्तै हामीले के हो भने 47 सालको संविधान पनि हामी मान्यौँ होइन, अहिले 72 सालको संविधानमा पनि हामी मान्छौँ।
जनतासँग।
हामी संविधान नमानेको होइन, संविधान नमान्ने भए त हामी एकदलीय भन्थ्यौँ, तपाईँको सडक आन्दोलनमा मात्रै जान्थ्यौँ, तपाईँको यो निर्वाचनमै तपाईँको पार्टिसिपेट हामी गर्ने थिएनौँ। तर राज्यको आवश्यकता तपाईँको के हो है, राज्यको आवश्यकता तपाईँको के हो, यो महत्त्वपूर्ण कुरा हो है। नेतृत्व शासन व्यवस्था है, गणतान्त्रिक शासन व्यवस्था, बहुदलीय प्रजातान्त्रिक शासन व्यवस्था त्यो महत्त्वपूर्ण होइन है। राष्ट्र जनता दुईटा बलियो हुनु पर्यो। त्यो दुईटा बलियो भएको अनुभूति अन्तर्राष्ट्रिय तपाईँको के अरे क्षेत्रले पनि के हो भनेदेखि त्यो मूल्याङ्कन गर्नु पर्यो तपाईँको। तर अहिलेको शासन व्यवस्थामा हेर्नुहोस्, दोस्रो तेस्रो राष्ट्रले मात्रै होइन, संयुक्त राष्ट्रसङ्घका आधिकारिक हेर्ने निकायहरूले हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा नेपालको शासन व्यवस्थाको स्तर गिर्दो छ भनेर यो प्रमाणित गरेको कुरा हो तपाईँको है, यो प्रमाणित गरेको कुरा हो।
भविष्य सर हेर्नुहोस्,
कुरा के
अब
फेरि
हो
फिलोसोफी जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले
भने नि यताबाट गए पनि ढोका बन्द हुन्छ, उताबाट गए पनि चाहिँ झ्याल बन्द हुन्छ, अर्थात् नेगेटिभ ज्याम, अर्थात् जिरो ज्याम।
बन्द छ, सबैतिर बन्द छ,
त्यो भनेको नै चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेको त्यो निराशाजनक कुरा हो।
तर यो बिचमा आशा जोगाउने कुरा तपाईँहरूबाट पनि त भएन।
यता जाँदा नि ढोका खोला हुँदैन हुँदैन, आशा जगाउने कुरा अब कहाँबाट आउँछ?
आशा जोगाउने कुरा तपाईँहरूले गरिदिनु पर्ने थियो।
अब जगाउने कुरालाई हेर्दै जाउँ। मैले भने सुशासनका कुरा, गुड गभर्नेन्सका कुरा, फन्डामेन्टल राइट्सभित्र समाजवाद उन्मुखका कुराहरू, मैले अघि फन्डामेन्टल कुरा गरेँ कि स्वास्थ्य क्षेत्रमा भन्नुहोस्, शिक्षा क्षेत्रमा भन्नुहोस्। आज शिक्षा क्षेत्रमा सरकारी स्कुलमा शिक्षा क्षेत्रमा कहाँसम्म निःशुल्क पढाइ हुन्छ? पहिले थियो, पञ्चायतकालमा थियो। आज गरिबका बच्चाका कुरा गर्ने कम्युनिस्टको कुरा, गरिबका बच्चाहरूलाई धनीका बच्चाहरू बोर्डिङमा पढेर खाजा खाने, अनि गरिबका बच्चाको भोकै पढ्नुपर्छ भन्ने हुँदा त्यही नीतिबाट चाहिँ गरिबका बच्चालाई चाहिँ खाजा खुवाउने नीति ल्याएर चाहिँ खाजा खुवाएको होइन, गरिबका बच्चाले पढ्नु पर्दैन, त्यही ल्याएको होइन।
त्यो स्कुल त्यो संरचना बनाइदिने हिजो हामीले नै हो, आज त्यो संरचनामा तपाईँहरूले उहाँहरू भन्नुहुन्छ
स्वास्थ्य क्षेत्रमा स्वास्थ्य क्षेत्र हो बनिरहेको छ। अब स्वास्थ्य क्षेत्रमा भन्नुहोस् त, अब स्वास्थ्य क्षेत्रमा बिमाको कुरा, त्यसै गरी स्वास्थ्य क्षेत्रमा चाहिँ सबै पालिकामा चाहिँ के छ भन्दाखेरि चाहिँ अस्पतालको निर्माण, हरेक चाहिँ गाउँपालिकासम्म चाहिँ बाटोको चाहिँ सञ्जाल, अब त्यो चाहिँ कालो पत्रे ब्ल्याक टप गर्ने कुरा, हरेक सदरमुकाम ब्ल्याक टप गर्ने कुरा, हरेक चाहिँ विकास निर्माणका संरचनाहरू बन्ने कुरा, सुरुङ निर्माणका कुरा, तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ हाइड्रो पावरको चाहिँ उत्पादनका कुरा अहिले आएकै छन् नि त, भइरहेछ नि।
बनेका छन्।
मेरै जिल्ला हो सङ्खुवासभा, जहाँ सबैभन्दा ठुलो आज अप्पर तामाकोसीभन्दा बाहेक अहिले अरुण तेस्रो 900 मेगावाटको ब्रेक थ्रु अस्ति एक हप्ता अगाडि मात्रै भयो, 11.5 किलोमिटरको टनेल मात्रै ब्रेक थ्रु भयो, जो 900 मेगावाट चाहिँ के छ भन्दाखेरि चाहिँ बिजुलीको उत्पादन हुँदैछ केही एक वर्षपछि। अर्को लोवर अरुणमा अब तयारी भइरहेछ, अप्पर अरुणमा अहिले हाम्रै सरकारले गरिरहेको छ। अर्थात् विकास निर्माणका कुराहरू अगाडि बढिरहेको छ। तपाईँलाई धेरै चाहिँ जान पर्दैन, विकास निर्माण देख्नुपर्छ, देख्नुपर्छ, हुँदैछ।
तर भविष्य सर, अब तपाईँले यी कुरा चाहिँ देख्नुभयो, हिजो केही दिन अगाडि मात्रै हेर्नुहोस्, कर्णालीमा एउटा दर्दनाक त्यो दृश्य हामीले देख्यौँ। त्यहाँ झोलुङ्गे पुलमा खच्चडहरूको स्थिति हेर्नुहोस्, त्यो टुटेको स्थिति, अझ त्यो बनाउने स्थिति त सरकारले सोच्नै सक्दैन।
पुरानो थियो होला त्यो, पुरानो, त्यसै भएर पुरानो भयो होला। त्यति बेला मैले भन्छु केपी शर्मा ओली प्रधानमन्त्री हुँदा होइन, केपी शर्मा ओली त्यति बेला प्रधानमन्त्री हुँदा उहाँले देशैभरिको चाहिँ त्यो तुइन हटाउने काम सम्पन्न भयो।
तर ती कुरामा ध्यान जाँदैन सरकारको। विस्थापित गर्ने अभियान,
अहिले यो तुइन होइन, यो चाहिँ पुल हो। पुल पुरानो भएर भत्किन सक्छ, त्यहाँ विचार पुगेर पुर्याउनु पर्थ्यो, त्यो चाहिँ गलत कुरा हो, पुर्याउनु पर्थ्यो,
तर राज्यले अब पुरानो भयो, यहाँ चाहिँ नयाँ बनाउनु पर्छ, अब त्यहाँका नागरिक भोलि अकालमै ज्यान गुमाउन सक्छन्, राज्य अलर्ट हुनु पर्दैन।
गर्नु पर्थ्यो, त्यो गर्न पर्थ्यो, सम्बन्धित निकायले गर्न पर्थ्यो, गर्नै पर्छ। यदि नगरेको भने त्यो खेदजनक छ। त्यसमा हाम्रो चाहिँ के छ भन्दाखेरि पुग्नै पर्छ हरेक ठाउँमा। तुइन त विस्थापित भयो अहिले।
तर अब
त्यसैले अहिले के भयो, सबै सदरमुकाममा पिचेबल, अहिले कालो पत्रे पुगिसकेको छ। अहिले बाटो निर्माण हेर्ने हो भनेदेखि अहिले हाइड्रो पावरको कुरा गर्ने हो भने यतिको चाहिँ अहिले उत्पादनको रूपमा गइरहेछ।
त्यसमै गोपी सर, तपाईँले देख्नुभयो विकास हेर्नुहोस्, शिक्षा स्वास्थ्य क्षेत्रमा, संरचनाका क्षेत्रमा, भौतिक संरचनाका विकासका क्षेत्रमा
इकोनोमिक, मैले भन्छु अझै इकोनोमिकली भइरहेको छ, सुन्नुहोस् म एउटा कुरा गर्छु, इकोनोमिकली भइरहेको छ, भइरहेछ नि।
यो कतिपय होइन जस्तै कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि परिवर्तन।
राम्रो कुरालाई भनिदिनुहोस् तपाईँहरू, भन्नुभयो उहाँले।
आज तपाईँको टिभी टुडेमा आएर तपाईँको हामीले इन्टरभ्यू लिने वातावरण कसले गर्यो? तपाईँहरूले गर्नुभयो नि। अब मुख्य कुरा मैले तीनचोटि दोहोऱ्याइसकेँ, नेसनालिटी हामीले कहिले पनि भुल्न नहुने, पिपुल
राष्ट्र, त्यहाँका जनता,
है, राष्ट्रियता, जनता, टेरिटोरी है, विदेशीहरू इन्टरनेसनलले तपाईँको नेपालको गभर्मेन्टलाई हेर्ने दृष्टिकोण हामीले भुल्न नहुने। अब हेर्नुहोस्, विकास निर्माणको कुरा भनेर भन्नुहुन्छ भनेदेखि अहिले यहाँ कङ्ग्रेसले, एमाले, माओवादीले तपाईँको के हो भनेदेखि ओहो हामीले के हो भने यो ठाउँमा यो सडक लैयो, यो ठाउँमा बिजुली लैयो, यो ठाउँमा तपाईँको गएर के हो भनेदेखि टेलिफोनको टावर राख्यो, यो केही पनि नभने हुन्छ। परिस्थितिले तपाईँको डेभलप हुने हो। जस्तै त्यो इन्डिया र चाइनाले जेसिबी डोजर लोडर नबनाइदिएको भए नेपालको त्यो के अरे पर्वत जिल्ला र त्यो सङ्खुवा सभामा मोटर बाटो जाने थिएन के।
हातले सडक खन्ने स्थिति छैन।
हिजो कहाँ कुन हैसियतले यिनीहरूले खन्ने सडक? हिजो राजा महेन्द्रको पालामा तपाईँका निर्माण गरेका तपाईँको कल कारखानाहरू सबै यिनीहरूले बेचेर खाएका होइनन् है। काङ्ग्रेस एमाले तपाईँको बेचेर, अधिकांश काङ्ग्रेस एमाले बेचेर खाएको होइन तपाईँको है। आज नेपालमा बनेको गलैँचा तपाईँको संसारको सबै राष्ट्रहरूमा तपाईँको एक्सपर्ट हुन्थ्यो है। खोइ आज ती गलैँचा कारखानाहरू तपाईँको है, खोइ तपाईँको भिरकुटी कागज कारखाना तपाईँको अधिकांश तपाईँको के हो भने राजा 17 सालबाट 46 सालसम्म तपाईँको के हो भनेको बनेका एउटा राज्यको समाजवाद उन्मुख तपाईँको संरचना त त्यति बेला राजा महेन्द्रले तपाईँको बनाएको थिए। सबैको लागि तपाईँको साझा, सबै बेचेर खाने, बाँसबारी छाला जुत्ता कारखाना, रोपवे के भएको थियो तपाईँको रोपवे? अहिले पनि तपाईँको के हो भने देखुन् बिजुलीमा चल्ने रोपवेलाई तपाईँको किन एक काङ्ग्रेस एमाले बेचे होइन है, बेचेर खाने अनि इन्डिया र चाइनाले अलिअलि तपाईँको के हो भनेदेखि नेपाललाई बिक्री गर्ने सामान है। त्यो डोजर लोडर चाइना इन्डियाले नबनाइदिएको भएदेखि मेरो पर्वत जिल्लाको दुर्लुङमा म बाटो खन्थेँ, बाउसाले खन्ने। कतिपय विकास निर्माणका कामहरू तपाईँको दोस्रो तेस्रो राष्ट्रको डेभलपको प्रभाव हो तपाईँको यो है। स्वाभाविक रूपमा त्यो हुन्छ, हुन स्वाभाविक हो नि त्यो डेभलप तपाईँको।
त्यसो भए त्यो हुनु नै थियो, स्वाभाविक हो। त्यसलाई प्रगति, उन्नति, विकास त्यसलाई मान्न सकिँदैन।
यस यस होइन, विकास भयो, तर के हो भने प्रभावले तपाईँको विकास भयो। नेपालको राजनीतिक दलहरूले नेपालभित्रै तपाईँको के हो भने त्यो उत्पादन तपाईँको भएर त्यो भएको होइन।
गाउँ गाउँमा सडक पुग्यो, गाउँ गाउँमा शिक्षा पुग्यो, स्वास्थ्य पुग्यो, भविष्य छ।
यसको कुनै तर्क छैन। त्यसले लुगा बनाइदिने, त्यसैले तपाईँले टिका टाई लाउनु भएन, कुरा चाहिँ यस्तो हुँदैन। यो त वाहियात कुरा हो, होइन
होइन, आज छिमेकी देशले त्यो गरेको प्रभाव देशमा पर्यो।
होइन, स्वाभाविक
होइन
आज हाम्रा
कुरा
होइन,
नेता नेतृत्व त्यति सक्षम छन् जो
हो।
कुरा के हो?
हात खनेर हातले कुटो
अब यो
हो, त्यो मोटर बाटो
कोदालोले बाटो बनाउन
ब्लेम लाउन सजिलो छ,
लान सक्छन्।
सक्छन् भन्ने उहाँको प्रश्न।
हो
यो ब्लेम लाउन सजिलो छ, त्यसो नबनाऊ होइन। हामीले के भन्यो भने विकास चरणका बेलामा विकासका कुराहरू गर्दा अब कुन ठाउँबाट हामीले चाहिँ के ल्याउने, कुन ठाउँबाट ल्याउने भन्ने त राज्यले ल्याउने हो नि त होइन। त्यसैले विकास निर्माण गर्ने भनेको चाहिँ एक किसिमले आफ्नै तरिकाले नै जान्छ, तर पोलिसी त चाहियो नि, नीति त चाहियो, कानुन चाहियो नि, कानुन चाहियो।
राज्यले बनाउँदैन, पोलिसी छैन।
पोलिसी कानुन नभएको भए हुन्थेन।
राज्य सरकार बनाउनमै छ, कुर्सी ढलाउनमै व्यस्त छ।
त्यसैले कहिले उहाँले ब्लेम लगाइरहनु भएको छ होइन, तर म तपाईँलाई अझ पढ्नु भएको चाहिँ छैन, म सुनाउला।
तपाईँले बेच्नु भएन बाँसबारी छाला जुत्ता, काङ्ग्रेस कम्युनिस्टहरूले कल कारखाना, नदी नाला।
अब म यसको कुरा गर्छु अझ त्यसको विषयमा म उठाउँछु कुरा।
हो,
राजाको पालामा के भयो? इकोनोमिक लिबरलाइजेसनलाई एडप्ट गर्यो। के हो उदारीवाद भनेको? के उदारीवाद भनेको? What is this? उदारीवादको विश्लेषण गर्न सक्नुहुन्छ, उहाँहरूले उदारीवाद भनिरहनु भएको छ। त्यही उदारीवाद राजा महेन्द्रको पालामै एडप्ट गरेको थियो, उदारीवादलाई, उदारीकरणलाई, त्यसलाई इकोनोमिक लिबरलाइजेसन उहाँ भएको थियो।
ए राजाको पालाबाटै त्यसलाई इम्पोर्ट।
त्यो भएपछि नै सुरु भयो, त्यहीँबाट सुरु भयो। त्यसलाई पछि के भयो, 46 सालको आन्दोलनपछि आएको पहिलो काङ्ग्रेसको सरकार भयो। हेर्नुहोस्, म तपाईँले के छ भनेदेखि सम्झना मात्रै दिलाइदिन्छु। त्यो महेन्द्रको पालामा एडप्सन गरिरहेको थियो त्यति बेला इकोनोमिक लिबरलाइजेसनलाई, आर्थिक उदारीकरणलाई। त्यो आर्थिक उदारीकरणको व्याख्या धेरै लामो छ, म त्यसैको स्टुडेन्ट हो।
त्यसो भए दलहरूले पनि त्यसलाई निरन्तरता दिँदै गए।
त्यो पछि के भयो भन्दाखेरि सुन्नुहोस्, त्यस पछाडि भएपछि त्यही ल्याएका चिजलाई चाहिँ यसको त अब जो यसको यो राजनीतिको विषयमा मैले व्याख्या गरिदिन समय छैन। त्यसैले पहिलो 47 सालपछिको पहिलो सरकार, 48 सालपछिको पहिलो सरकार, मलाई याद छ अहिले पनि, त्यति बेलाको अर्थमन्त्री चाहिँ मलाई लाग्छ महेश आचार्य हुनुहुन्थ्यो। उहाँको पहिलो अर्थमन्त्रीको भाषण इकोनोमिक लिबरलाइजेसनलाई के गर्यो, प्रमाणीकरण गर्ने के अरे चाहिँ अर्थमन्त्रीको भाषणबाट पढ्नु होला तपाईँहरू, के हो इकोनोमिक लिबरलाइजेसन भनेको कुरा चाहिँ, आर्थिक उदारीकरणले के गर्छ भन्ने कुरा। त्यसैले आर्थिक उदारीकरणको नीति पास गरिसकेपछि यी बिक्री गर्ने काम भयो त।
जस्तै एउटा कुरा के भने उहाँले भन्नुभयो, राम्रो कुरा भन्नुभयो, के हो भने राजा
तर आज
जान्नुहोस्, यो कुरा जान्नुहोस्।
महेन्द्रकै पालाबाट, म अर्को कुरा तपाईँको याद, म तपाईँलाई
सिक्नुहोस्, पढ्नुहोस्
तपाईँले इकोनोमिक
याद के भन्दा
उहाँले भन्नुभयो।
लिबरलाइजेसनको बेलामा तपाईँलाई मैले भन्दैछु
राजा महेन्द्रकै पालाबाट यो भयो
त्यसो
सिद्धान्तमा के थियो,
भन्ने कुराहरू गर्नुभयो।
भए उहाँले पढ्नु भएको छ
आर्थिक उदारीकरण भनेको के हो पढ्नुहोस्।
अझ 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 एकदलीय शासन व्यवस्थाको उहाँले कुरा गर्नुभयो।
हेर्नुहोस् त, तपाईँलाई उहाँले पढ्न लगाउनु भयो, पढ्नुहोस्, बुझ्नुहोस्।
म होइन होइन सुन्नुहोस्, म राम्रो बुझेको छु,
र 48 सालपछिको पहिलो अर्थमन्त्रीले भनेको भाषणमा आर्थिक उदारीकरण, इकोनोमिक लिबरलाइजेसन पढ्नुहोस् ल, त्यहीँबाट सुरु भयो, यहाँबाट छोड्नुहोस् भने।
होइन म राम्रो बुझ्छु, म राम्रो बुझ्छु तपाईँको। राजा महेन्द्रले त्यति बेला म तपाईँहरूलाई एउटा नयाँ कुरा भन्छु तपाईँको, चाइनामा गएर है, चाइनामा गएर तपाईँको जुन यो नेपालमा त्यो 30 वर्षभित्रको तपाईँको 17 साल पछाडि औद्योगिकरणको एउटा तीव्र विकास भएर गएको थियो नि, त्यो राजाले तपाईँको के हो भनेदेखि आफ्नो मोनोपोली होइन, त्यही कम्युनिस्ट कन्ट्री तपाईँको चाइनामा गएर माओ सेतुङको तपाईँको त्यो डेभलपको हल्का आधार हेरेर राम्रा पक्षहरूलाई तपाईँको समेटेर राजा महेन्द्रले के हो भने नेपालमा औद्योगिकरण गर्न लागेको थिए। अब देशमा अधिक औद्योगिकरण गर्न लागेको थियो।
देशमा लागू गर्न लाग्यो।
अब अहिले त यहाँ के देखियो भनेदेखि दल बिचमा तपाईँको जस्तै मैले यो आर्थिक कुरामा जोडियो, आर्थिक पाटोमा तपाईँको जोडियो लिबरलिजम,
उदारीकरण भनेको के हो व्याख्या गरौँ न, ल त्यसैमा व्याख्या गरौँ अनि आफू ठाउँमा पुगिन्छ।
एमाले तपाईँको है है जस्तै एमाले तपाईँको के भन्यो, होइन होइन
फ्री ट्रेड भनेको के हो, किन लिबरलाइजेसन त्यहाँनिर व्याख्या
त्यसो
जस्तै होइन
गर न।
उदारीकरणको विषयमा उहाँले
के उदारीकरण भनेको के हो त्यसो?
होइन जस्तै के हो भनेदेखि बुझेँ मैले, जस्तै उदारीकरण, जस्तै मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको फिलोसफीले
उदारीकरणको जवाब उहाँले खोज्दै हुनुहुन्छ।
ठिक छ, लिनुहोस्, केही छैन।
तपाईँको के भन्छ भनेर भन्नुहुन्छ भनेदेखि
ल इकोनोमिक लिबरलाइजेसनको बारेमा व्याख्या गरौँ।
जस्तै सरकारले तपाईँको अहिले बजेट भाषण गर्यो है, यो अर्थमन्त्रीले ल्याएको बजेट भाषण तपाईँको कङ्ग्रेसले काट्नै पर्ने, ऊ विपक्षमा छ नि, भोलि कङ्ग्रेसको अर्थमन्त्रीले तपाईँको बजेट भाषण गर्यो तपाईँको, फेरि एमाले काट्नै पर्ने।
एमाले पनि चित्त बुझेको छैन,
त्यो मैले भनेको सबल पक्षहरूलाई, उदारीकरणका सबल पक्षहरूलाई त त्यो नेसन बिल्डिङ हो नि तपाईँको, राज्य निर्माणमा त तपाईँको राम्रा कुराहरू त लिएर जानु पर्यो नि तपाईँको।
अर्थमन्त्रीले त केही न केहीको
अहिले सत्ता पक्षकै तपाईँको विष्णु पौडेल नेताले भन्नुभएको छ एमालेको है, यो अहिलेको बजेट भाषण है काहीँ कतै पनि के हो भने द्वन्द्वकालका घाउहरूलाई यसो मलम लाउने जस्तो बजेट भाषण मुकुन्डो मात्रै हो भनेर भन्नुभयो होइन।
यो माओवादीको र वर्षमान पुनको मात्रै हो उहाँले भन्नुभएको छ।
यो छेप्ने कुरा चाहिँ नगरौँ म भन्छु।
अब है
हामीले चाहिँ त्यो दस्तावेजमा हेर्नुपर्छ, पढ्नुपर्छ। मैले भने नि अघि भने नि इकोनोमिक लिबरलाइजेसन एउटै मात्रै तपाईँहरूले हेर्नुहोस्, जो राष्ट्रिय प्रजातन्त्र पार्टीले उदारीकरणको हाम्रो फिलोसफी भन्छ नि, दर्शन भन्छ नि, उदारीकरणसँगै फ्री ट्रेड र फ्री मार्केट कसरी आउँछ भन्ने कुरा चाहिँ कहाँबाट सिर्जना भएको थियो, त्यसको इतिहास त्यहाँबाट ल्याउने हो भने त्यो सबै छर्लङ्ग हुन्छ। म सबै
उहाँले हो
अब भविष्य सर
तर म भन्दैछु कि कसैलाई चाहिँ यस्तो भन्यो, व्यक्तिले यस्तो भन्यो भन्ने होइन, हामीले ब्ल्याक एन्ड व्हाइटमा हेर्नुपर्छ, लेखेको दस्तावेजमा पढ्नुपर्छ। दस्तावेज कसैले अहिले मैले चाहिँ गोपीजीलाई चाहिँ मैले चाहिँ के छ भने ब्लेम लगाइदिएँ अरे, उहाँले मलाई ब्लेम लगाइदियो, त्यो व्यक्तिवादी भयो।
होइन, मैले त्यो भन्न खोजेँ होइन।
संस्थागत चाहिँ के आयो त भन्ने हेर्नुपर्छ कि
जस्तै के हो भने पार्टीको उपाध्यक्षले जस्तो मान्छेले, जस्तै विष्णु पौडेल जस्तो मान्छेले बोलेको कुरालाई त तपाईँको त आधिकारिक मान्नु पर्यो नि
जिम्मेवार व्यक्तिले
होइन।
तपाईँको,
जस्तो
त्यसो भन्न मिल्दैन,
होइन
अब भविष्य सर
त्यसो भन्न
होइन
अब
मिल्दैन, भन्न मिल्दैन।
होइन, त्यसलाई त मान्नु पर्यो नि होइन।
पार्टीको संस्थाले निर्णय गरेछ भने, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कमिटीले बसेर निर्णय गरेछ भने त्यो हुन्छ।
त्यसो त तपाईँहरूले पनि त जस्तो हिजोका दिनमा जस्तो भविष्य सर हिजोका दिनमा तपाईँहरूले पनि त रवि लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको थियो, काङ्ग्रेस भन्छ पार्टीबाट निर्णय भएको छैन भन्यो, आरोप प्रत्यारोपमै त्यो पनि
व्यक्ति त अब तपाईँले र मैले फाल्टो बोल्न सक्छु, मैले संस्थागत यी चाहिँ व्यक्तिगत कुरा हो, होइन त्यो व्यक्तिगत कुरा हो, त्यो स्वार्थको व्यक्तिगत कुरा हो। अहिले किनभने अहिले मैले तासको घर छ भनेर यो मुलुक तासको घरमा चलेको छ।
त्यो गलत थियो।
अहिले तासको घरमा एकचोटि हान्ने बित्तिकै लडिहाल्छ।
के होस्, उहाँले स्वीकार गर्नुभयो मुलुक तपाईँको तासको घर बनिएको छ र मुलुक कमजोर भएछ भन्ने कुराहरू स्वयं उहाँले स्वीकार गर्नुभयो होइन।
अहिले जनताको जनादेश त त्यही हो नि त। त्यही जनताको जनादेशमा म तपाईँ भन्नु, जनताको जनादेश
हो, राष्ट्रिय
त्यो कति बेला पल्टिन्छ भन्ने
सुन्नुहोस्, धेरै टाढा जानु पर्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्रै हेरे पुग्छ कोशी प्रदेशमा, टाढा जानु पर्दैन।
प्रजातन्त्र पार्टीले खोजेको त्यही हो है है है। जस्तै के हो भने हाम्रो पार्टीले जस्तो कोशी प्रदेशको कुरा ल्याउनु भयो होइन, कोशी प्रदेशको कुरा ल्याउनु भयो होइन होइन, त्यो के हो भनेदेखि हामी
त्यो तासको घर होइन, एउटा पद फ्याट्ट पाएपछि त साथी छोडिहाल्यो त।
त्यसमा त्यो पत्ता चाहिएको
हामी
अनि त
छ एउटा एउटा
होइन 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 हामी तपाईँको के हो भने
पत्ता त सभामुख पाएपछि छोडिदियो होइन कोशी प्रदेशमा,
त्यो स्थिति त हो नि त हिजो राप्रपाको।
संविधान मान्छौँ, 72को संविधान मान्छौँ।
होइन
संविधान अनुसार के हो, जस्तै हाम्रो पार्टीको एजेन्डा छ तपाईँको,
सङ्घीयता नमान्ने प्रदेश खारेज गर्नुपर्छ भन्ने।
पाए त फन्डामेन्टल।
तर संविधान मानिसकेपछि हामीले निर्वाचनमा पनि भाग लियौँ, जनताले तपाईँको प्रतिनिधिहरू अनुमोदन गरे है। त्यो अनुमोदन गरिसकेपछि हाम्रो माथि माग यथावत छ, राज्यले सङ्घीयता धान्न सक्दैन भन्ने कुराहरू माग तपाईँको यथावतै छ है।
तर भोलि राप्रपाका सांसद नेताहरूले तलब भत्ता लिने कि नलिने, त्यहाँ सभामुख भइसके पश्चात, त्यहाँ मन्त्री खाइसके पश्चात प्रदेशमा
आज गाली गर्न
होइन, त्यो
भन्ने प्रश्न त उठ्यो नि।
साह्रै सजिलो छ, गाली गर्न साह्रै सजिलो छ हजुर, एकदमै।
त स्वाभाविक रूपमा के हो भनेदेखि होइन, स्वाभाविक रूपमा के हो भने संविधान मानिसकेपछि संविधानको परिधिभित्र मान्य सदस्यहरूले मन्त्रीज्यूहरूले गर्ने कुराहरूमा त त्यो राज्यको कानुन छ, शासन प्रशासन छ, त्यही अनुसार नै जान्छ, त्यो नौलो कुरो भएन।
त्यसो भए बाटो त काङ्ग्रेस कम्युनिस्टकै बाटो भयो तपाईँहरूको पनि।
अब एउटा कुरा के हो भने उहाँले अत्यन्त गर्विलो कुरा स्वीकार गर्नुभयो, राष्ट्र अहिले तासको घर बनिएको छ, उहाँले स्वीकार गरेको कुरा हो। र यसको विकल्पमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको के हो भनेदेखि सडकमा जान्छ, सदनमा जान्छ र के हो भने यो ऊ होइन, यो गणतान्त्रिक शासन व्यवस्था नेपाल राष्ट्रको लागि उपयुक्त भएन।
जनताको जनादेशै त्यही छ, राप्रपाले त्यही गरे,
परिवर्तन, सहमतिमै परिवर्तन गरौँ, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले भन्नुभएको छ सहमतिमै परिवर्तन गरौँ। यदि सहमतिमा परिवर्तन भएन भने जनताको बलबाट है, जनताको बलबाट संसद र सडकबाट त्यो स्वाभाविक रूपमा यो शासन व्यवस्था तपाईँको रह्यो भने मुलुकको अस्तित्व तपाईँको सङ्कटमा छ।
आन्दोलन हुन्छ।
त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको क्लियर छ यसमा।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much. हस् आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो राप्रपाका नेता गोपीचन्द्र शर्मा र यसै गरी नेकपा एमालेका नेता भविश्वर गुरुङ।
धन्यवाद, यहाँ बोलाएर हामीलाई बोल्ने मौका दिनुभयो।
उहाँहरूसँग गरिएको डिबेटसँगै आजको कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।